एउटा नयाँ उम्मेदवारको रूपमा मतदाता माझ अहिले पुगिरहेको छु। बबिया अनि दल्पापुर लगायत अन्य केही वडाहरू मैले घर घरमा गएर प्रत्यक्ष रूपमा मतदातासँग भेटघाटको कार्यक्रम सम्पन्न गरेको छु। नमस्कार, म इकबाल अहमद, सुनसरी जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारको रूपमा उपस्थित छु र म अहिले मेरो निर्वाचन क्षेत्रको विभिन्न वडाहरू गाउँपालिकामा अहिले घरदैलो गरिरहेको छु र घरदैलोको क्रममा मैले घर घरमा गएर मतदातालाई भेट्दा त्यहाँ एउटा एक किसिमको आक्रोशको माहौल छ। नागरिक आफू आजित भएको, आफू के अरे आफ्ना आफूले विगतमा मत दिएर पठाएका विभिन्न राजनीतिक दलका राजनीतिक कर्मीहरूले काम गरेनन् र जनचाहना अनुसार जनप्रतिनिधिको भूमिका निर्वाह गरिदिएनन् भन्ने आरोपहरू मतदाताहरूले लगाइरहेका छन्। म एउटा नयाँ उम्मेदवारको रूपमा मतदाता माझ अहिले पुगिरहेको छु। प्रत्येक दिन बिहान आफ्ना विषय लिएर, आफ्ना एजेन्डाहरू लिएर मतदाता माझ पुगिरहेको छु। समग्रमा मतदाताले मलाई केही सुझाव पनि दिइरहनु भएको छ र सोही क्रममा अहिले म लगभग लगभग सुनसरीको बबिया अनि दल्पापुर लगायत अन्य केही वडाहरू मैले घर घरमा गएर प्रत्यक्ष रूपमा मतदातासँग भेटघाटको कार्यक्रम सम्पन्न गरेको छु।
नयाँ जनप्रतिनिधिको उम्मेदवारी दिनुभएको छ, तपाईँलाई हेरेर जनता कतिको उत्साह हुन्छ?
जनता पुरा उत्साहित छन्, किनभने अब जनताले खोजेको के हो, एउटा शिक्षित र यो समाजको, समुदायको, यो निर्वाचन क्षेत्रभित्र भिजेको, यहाँको समस्या, सुख दुःख, यहाँ बसोबास गर्ने बासिन्दाको सुख दुःखलाई नजिकबाट निहालेको जनप्रतिनिधि जनताले यसपालि खोजेका छन्। त्यसकारण जनता मेरो उम्मेदवारीप्रति र म जहाँ जहाँ गइरहेको छु मलाई सकारात्मक रूपमा जनताहरूले हेरिरहनु भएको छ, मतदाताहरूले हेरिरहनु भएको छ, मलाई आशीर्वाद दिइरहनु भएको छ र म मेरा मतदाताप्रति पूर्ण विश्वस्त छु, आशावादी छु। किनभने यो माहौल नै परिवर्तनको माहौल छ। हरेक मतदाताले अब परिवर्तन खोजिरहनु भएको छ। पुराना दल र पुराना नेताजीहरूबाट जुन एउटा के अरे उहाँहरूले कल्पना गर्नुभएको थियो कामको, त्यो काम उहाँहरूले पाउनु भएन। त्यसकारण उहाँहरूले वैकल्पिक रूपमा, विकल्पको रूपमा एउटा लामो समय पत्रकारिता पेसामा आबद्ध एउटा सञ्चारकर्मी जो अहिले राजनीतिमा होमिएको छु म, मलाई उहाँहरूले उत्साहका साथ मलाई हेरिरहनु भएको छ र उहाँहरूले सफलताका निम्ति मलाई शुभकामना पनि दिइरहनु भएको छ।
तपाईँको समुदायले तपाईँलाई कतिको साथ दिन्छ?
हेर्नुहोस्, म एउटा मिश्रित समुदाय, यही सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने इनरवा नगरपालिकाको वडा नम्बर 2, जुन एउटा यस्तो वडा हो त्यहाँ मिश्रित जात जाति, मिश्रित समुदायको बिचमा जन्मेर हुर्केको मान्छे म हुँ। मलाई मुस्लिम समुदाय मात्र होइन, अन्य समुदायले पनि उत्तिकै माया गर्नुभएको छ, उत्तिकै अभिभावकको भूमिका मसँग निर्वाह गर्नुभएको छ। म त्यही माहौलमा जन्मेको छु, हुर्केको छु, त्यही साथीभाइहरूसँग म आफ्नो यहाँसम्मको उमेरको यात्रा तय गरेको छु। त्यसकारण मलाई मेरो मुस्लिम समुदायसँग मात्र होइन, विभिन्न समुदाय जो जति छन् मेरा इष्टमित्र साथीहरू होइन, सबैसँग मैले सहयोगको अपेक्षा गरेको छु र मैले आशा गरेको छु उहाँहरूले मलाई एकदम एउटा काम गर्ने युवाको रूपमा, जोस जाँगर भएको युवाको रूपमा, शिक्षित युवाको रूपमा र एउटा लामो समय समाजलाई, यस क्षेत्रलाई के अरे कलम चलाएर आइना देखाएको युवाको रूपमा उहाँहरूले मलाई साथ त दिनुहुन्छ र दिनु पनि पर्छ। त्यस्तै मेरो समुदायले पनि आज मेरो उम्मेदवारी आइरहँदा मेरो समुदाय पनि उत्साहित छन् कि एकजना एउटा अल्पसङ्ख्यक समुदायको युवा, पढेलेखेको युवा, यति समय पत्रकारितामा अनुभव बटुलिसकेको युवा आज यदि राजनीतिक क्षेत्रमा आउँछ र प्रतिनिधि बन्न तयार छ भने उसलाई सघाउनुपर्छ, उसलाई अगाडि सार्नुपर्छ, उसको योजनाहरूमा हस्तेमा ऐसे गरेर अगाडि बढ्नुपर्छ भनेर मेरा समुदाय पनि उत्साहित छन् र म पूर्ण विश्वास छु। मेरा समुदाय मात्र होइन, समुदायभन्दा बाहिरका पनि मेरा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जसको काखमा मैले खेलेको छु, यो मेरो समग्र समाज, मिश्रित समाज मेरो समुदाय हो। त्यसकारण म उहाँहरू सबैबाट अपेक्षा गरेको छु र आसन्न 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा यहाँहरूले परिवर्तनका पक्षमा आफ्नो अमूल्य मतदान गरेर म स्वतन्त्र उम्मेदवार इकबाल अहमदलाई चुनाव चिन्ह कैँचीमा आफ्नो अमूल्य मतदान गरी भारी मतका साथ विजय गराई दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।